सुन्नुभयो, यो आवाज चाहिँ कुन चराको होला?
गाह्रो छ।
कस्तो गाह्रो छ? यो इन्डियामा चाहिँ यसरी कुममा बोक्ने रहेछन् के भारीहरू चाहिँ। अनि म पनि पहिला पहिला बोक्न अप्ठ्यारो मान्थेँ, सक्दैन थिएँ मैले कुममा। यहाँ आएर एक्कासी गर्ने बेलामा चाहिँ एकदमै गाह्रो भयो मलाई चाहिँ। अनि फेरि यस्तो हो कि कोही कोही मान्छेले नबुझ्दो पनि रहेछ फेरि है। अब पहिल्यैदेखि गरेको काम र पछाडिदेखि सिकेकोमा धेरै फरक पर्ने रहेछ। अनि कोही कोही मान्छेहरूलाई चाहिँ बुझाउन र बुझ्न धेरै गाह्रो हुने रहेछ के। Hi everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोराइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बज्यो। अनि म चाहिँ निसाहरूको घाँस लिन जान लागेको छु। हामी बसेको ठाउँदेखि चाहिँ लगभग 1 घन्टा लाग्छ तिनीहरूको त्यहाँ घाँस काटेर राखेको ठाउँ चाहिँ। त्यही भएर हामी चाहिँ घाँस लिन जान लागेको छौँ। अनि भाइहरू चाहिँ अगाडि गइसक्नु भएको, म चाहिँ जहिले पनि पछाडि नै छुटेको हुन्छु। भाइहरूलाई भारी लगाउँदै गर्नु भनेर अगाडि गइसक्नु भएको भाइ चाहिँ। अनि घाँस यतातिर चाहिँ असोजको कार्तिकको महिनातिर पुस माघसम्म नै काट्छन् काट्ने, तर सुरु चाहिँ असोज कार्तिकदेखि सुरु गर्छन्। अनि त्यो घाँस चाहिँ पछि सुकाएर यसै चैत वैशाखमा हरियो हुन्न नि त घाँसहरू, त्यति बेलामा गाईहरूलाई गोरुहरूलाई खुवाउने भनेर चाहिँ स्टोर गरेर राखेको हुन्छन्। अनि त्यही घाँस चाहिँ म लिन जाँदैछु। अनि यतातिर चाहिँ यो उत्तराखण्डतिर हामी बस्ने ठाउँतिर चाहिँ प्रत्येकको घरमा त्यही काम हुन्छ। किनभने यतातिर बढी जस्तो मान्छेहरूले गाई पालेको हुन्छन्, गडालीहरूले पनि गाई पालेको हुन्छन्। अनि गाईको लागि तिनीहरूले पनि घाँस स्टोर गरेर राखेकै हुन्छन्। अनि हामी खेतीपाती गर्ने मान्छेको झन् नगई नहुने गोरुहरू गाईहरू, किनभने मल चाहियो। त्यही भएर म चाहिँ अहिले निसाहरूको घाँस लिन जान लागेको छु, मद्दतमा जान लागेको छु। हामी एकअर्कालाई सबैले मिलिजुली एकअर्काको काम चाहिँ गरिदिन्छौँ कि। तिनीहरू फेरि भोलि मेरो सिमला लगाइदिने बेलामा खाल्टो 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 गराउँछन्। यता चाहिँ त्यो खाल्टो चाहिँ गड्डा भन्छन्, गड्डा बनाइदिनु आन्छु भाउजू भनेर खान्छ तिनीहरूले फेरि। यहाँ चाहिँ ऐसेलु पाकेको रहेछ। अनि मेरो मनले मान्दै मानेन के, अलिकति चाहिँ टिपेर खाइहाल्छु है मैले। मान्छेहरूले ए ऐसेलु खानको लागि कहाँदेखि कहाँ पुग्नुपर्छ, हाम्रो चाहिँ यहाँ बाटो बाटोमै पाइन्छ। टन्नै पाकेको छ। अस्ति म आउँदासम्म चाहिँ पाकेको थिएन, हल्का फल लागेको थियो। अहिले त कति छिटो पाकिसकेको रहेछ। मैले चाहिँ यति टिपेँ। अनि यो फलको नाम के होला? यो फलको नाम हो ऐसेलु। चिन्नुहुन्छ कि नै तपाईँहरूले? सायद चिन्नु नै हुन्छ होला। अमिलो अमिलो, गुलियो गुलियो। अनि त्यो चपाउँदाखेरि चाहिँ त्यसको हल्का गेडा लागेको जस्तो चाहिँ हुन्छ। यो चाहिँ वनमा पाइन्छ, प्योर अर्ग्यानिक। अनि म चाहिँ अब पुग्ने लागिसकेँ, तिनीहरूले भारी लगाइसकेको होलान्। अब छिटो छिटो गएर भारी बोकेर घर फर्किनु। क्या होला खबर? क्या होला खा? अच्छा, पागल वाला खा। आपका नाम क्या है? और आपका नाम? अच्छा, बाय। मैंने कुछ नहीं लिया है। यो चाहिँ मलाई हान्न आउनु खोज्छ। यो चाहिँ हाम्रो अन्टीको गाई चरिरहेको छ यहाँ चाहिँ। मुन्ना, मेरा कुरा सुन्ना। रुजा हान्छ क्या यार।
यहाँ चाहिँ गुलाबको फुल मजाले फक्रिरहेको रहेछ। सुन्नुभयो, यो आवाज चाहिँ कुन चराको होला? मलाई चाहिँ ठ्याक्कै आइडिया भएन है। यदि तपाईँहरूलाई आइडिया छ भने चाहिँ मलाई कमेन्ट गरेर भनिदिनु होला। गाउँघरतिर यस्तै हो के, बजारतिरको त्यो घिना मर्नु, त्यो गाडीको आवाज प्याप प्याप पुप्पु घाँसाङ घुरुङ भन्दा बरु जङ्गलमा चराचुरुङ्गीको आवाज नै मिठो लाग्छ मलाई चाहिँ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अनि म चाहिँ घाँस भएको ठाउँमा जान लागेको छु। भाइ र मेरो जवाईले चाहिँ घाँस झार्दै हुनुहुन्छ।
गाह्रो छ।
कस्तो गाह्रो छ घाममा नि? यति नै नि भाइ, तिनजनाको भारी कति होला?
गर्न।
मैले चाहिँ घाँस लगेर फर्किसकेँ। भाइहरू चाहिँ अहिले एकछिन पछि आउँछन् होला। म चाहिँ उनीहरूलाई चाहिँ पर्खिन लागेन, किनभने चाहिँ मलाई चाहिँ छिटो छिटो घर गएर खाना पनि बनाउनु छ। अनि यतातिर चाहिँ यो इन्डियामा चाहिँ यसरी कुममा बोक्ने रहेछन् के भारीहरू चाहिँ। अनि म पनि पहिला पहिला बोक्न अप्ठ्यारो मान्थेँ, सक्दैन थिएँ मैले कुममा बोक्न, तर आजभोलि चाहिँ हल्का बानी लागिसकेको छ। अनि यस्तो घाँस दाउरा चाहिँ मैले पनि प्रायः जस्तो कुममै बोक्न लागिसकेँ। अब चाहिँ कुममै सजिलो लाग्छ। टाउकोमा चाहिँ अलि भारी भारी चिजहरू चाहिँ टाउकोमा बोक्छु, तर अलि हल्का जस्तो चिजहरू चाहिँ कुममै बोक्छु। यहाँ चाहिँ हल्का शीतलो रहेछ, त्यही भएर मैले चाहिँ भारी बिसाएँ, पसिना आयो। अनि यतातिर चाहिँ यस्तै हो, खेतीपाती गर्ने मान्छे किसानीलाई चाहिँ यस्तै हो। हेर्नु, सब कुरा चाहिँ गर्नुपर्ने रहेछ। अनि दुःख त दुःखै हुन्छ, खेतीपाती गर्ने पनि सुख त छैन, तर पनि आफू खुसी हुने र रमाउनु सक्नु चाहिँ पर्ने रहेछ कि मान्छेलाई चाहिँ। अनि पहिला पहिला मलाई पनि बानी थिएन नि, म चाहिँ पहिला घरमा बसेर पढेको मान्छे, अनि यहाँ आएर एक्कासी गर्ने बेलामा चाहिँ एकदमै गाह्रो भयो मलाई चाहिँ। अनि फेरि यस्तो हो कि कोही कोही मान्छेले नबुझ्दो पनि रहेछ फेरि है। अब पहिल्यैदेखि गरेको काम र पछाडिदेखि सिकेकोमा धेरै फरक पर्ने रहेछ। अनि कोही कोही मान्छेहरूलाई चाहिँ बुझाउन र बुझ्न धेरै गाह्रो हुने रहेछ के यस्तो कुराहरू चाहिँ होइन। उसले कहिले नगरेको मान्छे पछि सिक्दै सिक्दै गर्ला भन्ने चाहिँ नसोच्ने रहेछन् मान्छेहरूले चाहिँ। अहिले चाहिँ मैले लगभग लगभग धेरै जस्तो काम चाहिँ सिकिसकेको छु, त्यति धेरै गाह्रो लाग्दैन। पहिला पहिला चाहिँ एकदमै गाह्रो लाग्थ्यो, एक त अर्काको ठाउँमा एक्कासी आएर यस्तो काम गर्ने बेलामा चाहिँ एकदमै गाह्रो लाग्थ्यो मलाई चाहिँ। ऊ त्यहाँ पहाडी हेर्नु न, जङ्गलमा चाहिँ कसले आगो लगाएछ। अनि म जानुपर्ने चाहिँ उता हो, यो ढाडनिर हो। अनि यो जङ्गलमा चाहिँ आगो चाहिँ किन लगाउँछन् होला मान्छेहरूले? जङ्गलमा आगो लगाएर त्यसले के पाउँछ होला, कसले लगाएको होला? आगो लगाउने बेलामा बिचरा जङ्गलको जनावरहरू, चराचुरुङ्गी, किराफटिराहरू त्यत्तिकै मर्छन् कि होइन। उनीहरूको पनि त आफ्नो आफ्नो जिन्दगी हुन्छ, जस्तो हाम्रो मान्छेको छ त्यस्तै हो उनीहरूको पनि होइन। त्यसलाई आगो लगाएर त्यसलाई के मिल्छ? मिल्छ त केवल विनाशकारी मात्रै मिल्छ होइन। अनि कहाँबाट आगो लगाइदिइसकेपछि, रुखहरू जलिसकेपछि अनि कहाँबाट पानीको मुहान फुट्ला, कहाँबाट टाइममा पानी पर्ला, कहाँबाट हावा आउला? अचम्मै छ है मान्छेहरू। आजकल मान्छेहरूको दिमागमा, सबैको दिमागमा किरा परिसकेको छ, कसैको दिमाग पनि फ्रेस छैन। उटपट्याङ उटपट्याङ काम गर्न मन लाग्छ क्या आजकलको मान्छेहरूलाई। अनि मानवता भन्ने कुरा चाहिँ छँदै छैन, सब स्वार्थी, दुनियाँ स्वार्थी। यस्तो डाँडा काँडा देख्दाखेरि चाहिँ मन आनन्द भएर आउने कि। पहाडीको पहाडमा चाहिँ हिउँ छ, पहाडको माथि माथि चाहिँ बादल लागेको छ है।
म चाहिँ घर आइपुग्न लागिसकेँ, भाइहरू चाहिँ अझै आउनु भएको छैन। अनि एकदम कुम कटकट खाइसक्यो क्या मेरो त यो भारी हेर्दाखेरि सानो भए पनि बोक्दा बोक्दा चाहिँ जिताइरहेको छ। कुम कटकट खाइसक्यो, पानी तिर्खाले घाँटी सुकेर मर्नै लागिसकेँ। कतिखेर पुगौँला र पानी खान्ला जस्तो भइरहेको छ मलाई चाहिँ। मैले चाहिँ पानी पिउने भन्दैन है, कहिले कसो चाहिँ आउँछ बाहिर पानी पिउने चिया पिउने यताउता भन्ने चाहिँ आउँछ, तर पराए जस्तो चाहिँ मैले चाहिँ खाने नै भन्छु, माइन्ड नगर्नु होला। म जस्तो बोल्छु, म जस्तो छु, म त्यस्तै गर्छु कि मैले बनावटी कहिले पनि गर्दिनँ कि जे चिज पनि, चाहे लगाउने खाने होस् चाहे जेसुकै होस्, अरू जस्तो भित्र अलग्गै बाहिर अलग्गै चाहिँ छैन। म जे हो त्यही भराङ भुरुङ बोलिदिने खालको मान्छे म चाहिँ। ठुलो ठर्रिने ह्या नभएको स्वाङ निकाल्ने चाहिँ म चाहिँ गर्दैन है। म जस्तो बोल्छु, मेरो मनमा जस्तो आयो, मेरो दिमागमा जस्तो आयो, म त्यस्तै बोलिदिने मान्छे हो। म मिलाएर सोचेर सम्झेर बोल्ने खालको मान्छेमा पर्दैन, त्यही भएर प्लिज होइन माइन्ड नगरिदिनुलाई, प्याराङ कुसुङ बोलिहाल्छु मैले, त्यही भएर खाने नै भन्छु मैले चाहिँ। मैले बच्चैदेखि खाने भनेको त्यही नै आउँछ क्या मेरो मुखमा, त्यो पिउने भन्ने त आउँदै आउन्न कहिले कसो। ज्याकीले मलाई लिन आयो, ज्याकीले मलाई लिन आयो। ज्याकी म त केही पनि ल्याएको छैन बाबु, चल घर। फाइनल्ली गाइज म चाहिँ गन्तव्यमा पुगेँ। अनि अब चाहिँ म यो घाँसलाई चाहिँ यहीँ छोडिदिन्छु, भाइहरूले आफै राख्नुहुन्छ, यस्तै गरेर छोडिदिन्छु म चाहिँ। औ भन्दै लोटेँ यहाँ तल। फेरि अघि मैले ल्याएको थिएँ नि त्यो घाँसलाई फेरि यस्तै गरेर टङ्गाउने हो कि यहाँ यसरी रेलाएर छोडिदिएको छु। अनि यो बारीमा चाहिँ निसाहरूले बिन्स लगाइदिएको छन् रे। यहाँ छ निसाको गाई, यिनीहरूकै लागि हो यत्रो दुःख गरेर घाँस लिएको। अनि बिचरा यसले चाहिँ पछाडिकोले चाहिँ दुध दिन्छ हामीलाई नि, साँझ बिहान चिया खाने दुध दिन्छ नि तेरो मालिकनीहरूले। अनि यसको नाम हो बिजुली, किनभने यो बिजुली जस्तै त गर्छ, गर्न पनि चमक चमक जस्तै गर्छ, त्यो यसको नाम हो बिजुली। अनि यसको नाम हो टिकुली। टिकुली किन भनेको भने चाहिँ यसको उसमा निधारमा यो छ नि, त्यही भएर यसलाई चाहिँ टिकुली भनेको अरे। अनि यहाँ चाहिँ सानो, तेरो नाम त फेरि भिन्डिया है। गर्मी भयो तिमीहरूलाई, घाम भयो तिमीहरूलाई, पानी दिउँ, पानी दिउँ, पानी यहाँ दिउँ, यहाँ छ पानी दिउँ, खान्छौ? ल ल हेर्नु न बिचरा पानी तिर्खा लागेको रहेछ यसलाई चाहिँ। अर्कोलाई पनि दिने ल, अलिकति तैँले खा अनि अर्कोलाई पनि दिने ल, टिकुलीलाई पनि दिने ल। भयो भयो भयो, खै अर्कोलाई पनि दिउँ, खै छोड त, छोड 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 छोड, ल ल तैँले पनि। बिचरा यिनीहरूलाई बेसरी तिर्खा लागेको रहेछ है। लक्ष्मी माताहरू हुनुहुन्छ नि यहाँ नि। अहिले लक्ष्मी माता हो कि गाई माता हो, के हो तिमीहरू, के माता हो तिमीहरू भन्नु त? छोड, अब तेरो बच्चाले पनि दिने, छोड छोड, तैँले सबै खाइस्। ए यत्रो ल ल ल ल सानो मान्छे ल खानु त, बच्चालाई पनि खानु त, ल हात यता आइज, ल ल ल पानी पी, ल छि फोहोर भयो। बिचरा है गाईहरूलाई पनि लास्टै पानी तिर्खा लागेको रहेछ। अनि ठ्याक्कै त्यहाँ बाल्टीमा पानी रहेछ। हेलो बा, अनि thank you भन्, thank you भन्, पानी दिएकोमा thank you भन् त आ बिजुली। अनि मैले चाहिँ यिनीहरूलाई पानी दिएँ, किनभने चलक्क घाम लागेको छ नि त, त्यही भएर बिचरा पनि बेसरी तिर्खा लागेको रहेछ। अनि मैले चाहिँ आजको भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Bye bye, thank you for watching.